विश्व दर्शन युटुब च्यानल मानव र माधव सेवाका लागि।
भक्त महानुभावहरू, यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार छ। 2081 सालको ज्येष्ठ महिनाको पूर्णिमा कति गते परेको छ, व्रत लिनेले कहिले लिने, यसको विधि विधान कस्तो छ, यो सबै कुरा जानकारी पाऊँ। 2 दिन परेको छ भन्ने कुरा आएको छ, के गर्ने गुरु भनेर सबैले जिज्ञासा राख्नुभएको हुनाले त्यही मुताबिक यहाँहरूको जिज्ञासा र त्यस किसिमको चाडपर्व सम्बन्धी जानकारी र विधि विधान सहितको विषय लिएर उपस्थित भइसकेको छु। विश्व दर्शन परिवारमा यहाँहरू सबैलाई हार्दिक अभिनन्दन। 2081 सालको ज्येष्ठ महिनाको शुक्ल पक्ष भनौँ न, ज्येष्ठ शुक्ल पक्ष असार महिनामा गएको छ। असारको 8 गते शनिबारका दिन र 7 गते शुक्रबारका दिनमा परेको छ। यद्यपि 7 गते शुक्रबार चतुर्दशी हो, 4 घडी 15 पला अथवा 6 बजेर 53 मिनट गइसक्छ, चतुर्दशी सकिन्छ, त्यसपछि पूर्णिमा लाग्छ। यदि व्रत गर्ने भक्त महानुभावहरूले अब 21 तारिकका दिन, जुन 21 तारिकका दिनमा नै व्रत गर्नुपर्ने देखिन्छ। र अर्घ दिने, विशेष गरेर चन्द्रमा पूजा गर्न चाहने भक्तहरूले पनि अब भोलिपल्ट अथवा पूर्णिमाको विशेष तिथि चाहिँ शनिबारको 15 गते जम्मा 3 घडी 30 पला अर्थात् 6 बजेर 35 मिनटभित्रमा नै सकिने भएको हुनाले यस दिन पछाडि त यस दिन साँझमा 8 गते साँझमा अर्घ दिएर त सम्भव देखिँदैन, त्यो त प्रतिपदा लागिसक्छ। त्यसो भएको हुनाले हामीले पूर्णिमाको व्रत, अर्घ र सम्पूर्ण कर्महरू 14 गते नै गर्नुपर्ने देखियो। र शनिबारका दिनमा केवल 6:30 बजीसम्म पूर्णिमा तिथि रहन्छ, त्यस पछाडि प्रतिपदा कृष्ण पक्षको प्रतिपदा तिथि लागिसक्छ। यदि श्राद्ध गर्ने कोही हुनुहुन्छ भने पनि उहाँहरू सबैले 14 गते नै गर्नुपर्ने भयो। 13 गते पनि यो चाहिँ चतुर्दशी लागिसकेका हुन्छ। त्यसो भएको हुनाले 13 गते नै एकसाकी बसेर 14 गतेको त्यस किसिमको 6:53 बजे 7-8 बजेतिरबाट श्राद्ध सुरु गर्ने अथवा दिनभरिमा काम गर्न सकियो पूर्णिमाको श्राद्ध गर्ने गर्नुभएको छ भने यो कुरा यहाँहरूलाई निवेदन गरियो। त भक्त महानुभावहरू, यहाँ महत्त्वपूर्ण कुरा के छ भने पूर्णिमामा हामीले नित्य स्नान गरिसकेपछि गण्डकीको स्नान आदि कर्महरू गर्न सक्छौँ। त्यस पछाडि व्रत बस्नेले जसरी जलाहार गर्नुभएको छ, फलाहार गर्नुभएको छ या दुग्धहार गरेर व्रत गरिरहनु भएको छ, गुरुहरूले जुन किसिमको तरिकाले तपाईँहरूलाई निर्देशन गर्नुभएको छ, पूजाका ठिक सामग्रीहरू 14 गते अथवा शुक्रबारकै दिनमा तयारी गरेर दिनभरिमा पूजा सामग्रीहरू भगवान र चन्द्रमालाई सबैलाई पूजन गर्न सम्पन्न गर्नु। त्यस पछाडि 14 गतेको साँझमा उदाउँदो त्यस किसिमको चन्द्रमालाई अर्घ दिए पछाडि यस दिनको व्रत पुरा गर्न सकिन्छ। र 15 गतेका दिन पनि 6:30 नभइकन ती पूर्णिमा रहिरहन्छ, त्यस पछाडि बल्ल प्रतिपदा लाग्ने हो। त्यसो भएका हुनाले यो दिन सबै कर्महरू हामीले यसरी गर्नुपर्ने देखिन्छ। र सूर्यलाई अर्घ दिएर हे सूर्यनारायण, मतलब चन्द्रमालाई अर्घ दिएर हे चन्द्रजी, चन्द्र भगवान, हजुरले सम्पूर्ण मनोकामना सिद्ध गर्ने, पुत्र प्राप्तिका कामनाले गरिएका म पतिको आज्ञाले व्रत गरिरहेकी हुँ, यहाँलाई कोटी कोटी नमन छ। हजुर जगतका त्यस किसिमका अभियन्ता हुनुहुन्छ। सम्पूर्ण मन्त्रहरू स्तोत्रहरू गरेर पूजन आदि कर्महरू गरेर उहाँको प्रार्थना गरेर फुल चढाएर, विशेष गरेर चन्द्रमालाई सेता चिजहरू, चाँदीका भाँडाकुँडाहरू यी मनपर्छन्, दहीहरू मनपर्छ, शङ्ख मनपर्छ, यस्ता चिजहरू हजुरहरूले ख्याल गरेर अर्पण गर्न निवेदन गर्दछु। र यसै दिन सबै कर्महरू गरिसकेपछि पूर्णिमाको व्रत समाप्ति हुन्छ। भक्त महानुभावहरू, त्यस पछाडि कन्याहरूलाई टीका दक्षिणाका कुराहरू रहन्छन्, ब्राह्मण भोजन पूर्णाहुति र त्यो किसिमको तरिकाले सम्पन्न कर्महरू गर्न निवेदन गर्दै यो छोटो बसाइबाट यहाँबाट म बिदा लिन्छु। भिडियो यहाँहरूलाई कस्तो लागिरहेको छ, केही बुझ्नु भएको छैन भने कृपया कमेन्ट गर्नुहोला र हाम्रो विश्व दर्शन युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर नयाँ नयाँ जानकारीहरू छिटोभन्दा छिटो लिने निवेदन गर्दै वाणीलाई पूर्णाहुति गरेँ। यहाँको जीवन सुखमय रहोस्। ओम।